दर्शकवृन्द, युक्रेनले रुसको एउटा तेल भण्डारमा हवाई हमला गरेपछि अमेरिकाले हवाई अड्डाहरू ध्वस्त पारिदिएको छ। रातभरको आक्रमणमा रुसको हवाई फौजले 51 सैन्य अड्डा मात्र आक्रमण गरी क्षति पुर्याएको छ। अहिलेसम्म रुसले युक्रेनको 125 लडाकु विमान, 88 हेलिकप्टर, 383 ड्रोन ध्वस्त पारिदिएको दावी गरेको छ। रुसी सेनाका प्रवक्ता इगोर कोनासेन्कोभले युद्ध सुरु भएपछि 221 जमिनबाट आकाशमा मार हान्ने मिसाइल प्रणाली, 1903 लडाकु ट्याङ्क र सैन्य गाडी, 207 रकेट मिसाइल लगायत ध्वस्त पारिदिएको दावी गरेका छन्। यस्तै युक्रेनमाथि रुसको आक्रमण 5 साताभन्दा बढी जारी रहेको छ। रुसले युक्रेनमा आक्रमण गरेदेखि नै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका शत्रुको सूचीमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की शीर्ष स्थानमा छन्। राष्ट्रपति जेलेन्स्कीको जीवन निरन्तर खतरामा छ। युद्ध सुरु भएदेखि नै उनी बङ्करमा बस्दै आएका छन्। रातमा 2 घण्टा मात्र सुत्छन् र 3-4 दिनमा एकपटक बङ्करबाट बाहिर निस्कन्छन्। उनको परिवार उनीबाट कतै टाढा बङ्करमा लुकेको छ। ओलेना जेलेन्स्की, 44 वर्षीय जेलेन्स्कीकी पत्नी, हरेक दिन आफ्नो पतिको सुरक्षाका लागि प्रार्थना गर्छिन्। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की आफ्नो अधिकांश समय बङ्करमा बिताउँछन्। डेली मेलको एक रिपोर्टका अनुसार युक्रेनमा रुसी सेनाको आक्रमण जारी छ। एक महिनाभन्दा बढी समयदेखि राष्ट्रपति जेलेन्स्की मात्र 2 घण्टा सुत्ने गर्छन्। हरेक दिन 4 दिनमा उनी बङ्करबाट बाहिर निस्कन्छन्। राष्ट्रपति जेलेन्स्कीको परिवार पनि रुसको धम्कीबाट टाढा युक्रेनको बङ्करमा लुकेको बताइएको छ। राष्ट्रपति जेलेन्स्की श्रीमती र छोराछोरी पनि रुसी आक्रमणबाट जोखिममा छन्। युक्रेनी प्रथम महिला तथा राष्ट्रपतिकी पत्नी ओलेना जेलेन्स्की सामाजिक सञ्जालमा निकै चर्चामा छिन्। युक्रेनमा भएको सामूहिक चिहान र विनाशको तस्बिरमा साझा गर्दै उनले यो नरसंहार रोक्न पश्चिमा राष्ट्रलाई कारबाही गर्न पनि आग्रह गरेकी छिन्। बङ्करमै रहेका बेला जेलेन्स्कीले हरेक दिन जसो अन्तर्वार्ता र विभिन्न देशमा संसदलाई सम्बोधन गर्न भ्याएका छन्। अमेरिकासहित आफ्ना सहयोगी देशहरूसँग लगातारको सम्पर्क र कुराकानीले पनि रुसलाई युक्रेनमा सफलता पाउन मुस्किल भइसकेको बुझ्न सकिन्छ। जेलेन्स्कीले बङ्करबाटै अमेरिका, बेलायत, European Union, Germany, Australia, Japan लगायत दर्जनौं देशका संसदहरूलाई सम्बोधन गरेर विश्वलाई आफ्नो पक्षमा लाग्न र सहयोग गर्न प्रेरित गरिरहेका छन्। उनको यो कदमको विश्वभर प्रशंसा मात्र भएको छैन, रुस विरुद्ध विश्वका कैयौं देशहरूलाई अगाडि आउन प्रेरित पनि गरिएको छ। जेलेन्स्कीको आफ्नो देशमा बसेर लड्छु भन्ने भनाइबाट लाखौं युक्रेनी रुस विरुद्ध लड्न प्रेरित हुँदै बन्दुक बोकेका छन्, जसले रुसलाई राजधानी किभ लगायतका क्षेत्रमा कब्जा गर्न असफल बनाइरहेको छ। गत हप्ता युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसी मिडियालाई आफ्नो पहिलो अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्ताको सुरुमा जेलेन्स्कीले भने, मलाई माफ गर्नुहोस्, मसँग अलिकति गडबड थियो, म हिजो राति सुत्न सकिनँ। यस अवधिमा उनले बढ्दो सांस्कृतिक अलगाव र रुस सामना गर्न मरियुपोलको विनाशकारी नतिजाहरूको बारेमा पनि छलफल गरे। यो अन्तर्वार्ता लिने र प्रकाशित गर्ने स्वतन्त्र पत्रकारलाई रुसी सरकारले प्रतिबन्ध लगाएको थियो। जेलेन्स्कीले भने, विनाशको एउटा डरलाग्दो दृश्य देखेपछि पनि उनले त्यहीँ बस्ने निर्णय गरे। रुसी सेनाहरू जताततै घुमिरहेका छन्, तिनीहरू नष्ट गर्दैछन्, तर त्यहाँ सहरका केही भागहरू छन् जहाँ तिनीहरू पुगेका छैनन्। रसियाली सैनिकहरूको यो देश छोड्ने आदेशको पालना गर्न अस्वीकार गर्दै हाम्रा मानिसहरू यहाँ बसिरहेका छन्। यी मानिसहरूका परिवारले मलाई सम्पर्क गर्छन्, म मानिसहरूसँग कुरा गर्छु। कम्तीमा प्रत्येक दिन दिनमा एकपटक म यी मानिसहरूसँग कुराकानी गर्न समय निकाल्छु। म बाहिरबाट हरेक अपडेट लिन्छु। यी मानिसहरू मेरा लागि धेरै महत्त्वपूर्ण छन्। म तिनीहरूलाई भन्छु कि म सबै कुरा बुझ्छु मेरा साथीहरू, अवश्य पनि स्थिति फेरिन सकिनेछ, तर यदि तपाईँलाई यहाँ बस्न आवश्यक छ जस्तो लाग्छ भने तपाईँको निर्णय सही छ र तपाईँ बाँच्न सक्नुहुन्छ भने गर्नुहोस्। उनले युक्रेन रुसी सेनाको विनाशलाई झल्किने पृथ्वी भनेका छन्। साथै उनले देश छाड्ने कुरा हल्ला मात्र भएको समेत बताएका छन्। दर्शकवृन्द, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सेनाले आत्मसमर्पण गरेपछि मात्रै युक्रेनी सहर मरियोपोलमा गोलाबारी अन्त्य हुने बताएका छन्। मंगलबार राति फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग 1 घण्टा लामो फोन वार्तामा उनले सो धारणा राखेको रुसी प्रशासन केन्द्र क्रेमलिनले एक विज्ञप्तिमा जनाएको छ। सहरबाट नागरिकहरूलाई हटाउने योजनाहरू विचार गर्न भने पुटिनले सहमत भएको फ्रान्सेली अधिकारीले बताएका छन्। त्यसपछि रुसले बिहिबार एक दिने युद्धविराम घोषणा गरेको छ। यसले मानिसलाई रुस नियन्त्रित बर्दियान्स्क बन्दरगाह हुँदै जापोरिजियाको पश्चिमतर्फ यात्रा गर्न अनुमति दिनेछ। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनी युद्धको यथार्थ तस्बिर प्रस्तुत नगरिएको पश्चिमा जासुसी निकायहरूले बताएका छन्। कुन हदसम्म उनको सेना युक्रेन युद्धमा पराजित भइरहेको छ भन्ने एकिङ विवरण पुटिनलाई नदिएकाले शान्ति वार्ताका प्रयासमा समेत प्रभाव पर्ने चिन्ता पश्चिमी अधिकारीहरूले गरेका छन्।
रुसको युक्रेन अतिक्रमण सुरु भएको 5 साता बित्दै गर्दा त्यहाँ मस्कोका सेनाले विभिन्न अवरोध सामना गर्नु परेमा पुटिनलाई युद्ध मैदानको वास्तविकता नबताइनु पनि कारण रहेको ब्रिटिस तथा अमेरिकी जासुसी निकायले बताएका हुन्। व्हाइट हाउसले भनेको छ, यही कारण पुटिन र उनका सैन्य जर्नलहरूबीच तनाव बढेको छ। वरिष्ठ सल्लाहकारहरूले रुसी नेतालाई युद्ध मैदानमा सेनाको खराब प्रदर्शनबारे बताउन डराएका छन्। पुटिनले पश्चिमा देशहरूले लगाएको आर्थिक प्रतिबन्धको एक परिणामबारे समेत पूर्ण रूपमा नबुझेको व्हाइट हाउसकी प्रवक्ताले बताएकी छिन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता जोन कर्बीले यो अवस्थाको परिणाम युद्ध अन्त्य गराउने वार्ता प्रयासमा पर्न सक्ने पनि बताएका छन्। आफ्नो सेना र आफ्नै युद्धबारे सम्पूर्ण जानकारी नहुनु भनेको असहज परिस्थिति भएको बताएका छन्। यो उनकै सेना हो, उनकै युद्ध हो, उनले नै युद्ध रोजेको हो। यस्तो बखत यदि उनलाई सबै सन्दर्भको जानकारी छैन वा आफ्ना सेना युक्रेनमा कुन हदसम्म हारिरहेका छन् भन्ने जानकारी छैन भने त्यो अलि असहज बनाउने विषय नै हो, पेन्टागनका प्रवक्ताको भनाइ छ। यसअघि युक्रेनसँगको वार्तामा रुसका अनौपचारिक दूत व्यापारी रोमन अब्रामोभिचलाई राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनीहरूलाई धुलोपिठो बनाउने भनेको समाचार आएको थियो। बेलायतको the times पत्रिकाले दिएको खबर अनुसार अब्रामोभिचले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको हस्तलिखित नोट पुटिनलाई दिएका थिए। उनीहरूलाई धुलोपिठो बनाइदिन्छु भनी उसलाई भनिदिनु, द टाइम्सले लेखेको छ। जेलेन्स्कीको नोटमा युद्ध अन्त्य गर्ने विषयमा युक्रेनले राखेको शर्त उल्लेख छ। युद्ध अन्त्य गर्ने सम्झौतामा आइपुग्न अब्रामोभिचले युक्रेनलाई सहयोग गरिरहेका छन्। The times पत्रिकाका अनुसार अब्रामोभिचको विमान इस्तानबुलबाट मस्कोका लागि उडेको थियो। त्यहाँ उनले पुटिनलाई भेटेर जेलेन्स्कीको नोट थमाए, उनी फर्किए। यसैबीच अब्रामोभिच र युक्रेनका शान्ति वार्ताकारहरू किएभमा भएको बैठकपछि बिरामी परेको खबर the wall street जर्नलले दिएको छ। उनीहरूलाई विष दिएको हुन सक्ने आशंका गरिएको छ, तर एक अमेरिकी अधिकारीहरूले विष दिएको अनुमान गलत भएको बताएका छन्। गुप्तचर स्रोतका अनुसार अब्रामोभिच र शान्ति वार्ताकारहरू बिरामी पर्नुमा वातावरणीय कारण पनि उल्लेख भएको छ। यस्तै रुसले युक्रेनमाथि आक्रमण गरेको 5 साता बितिसकेको छ। महाशक्ति राष्ट्र रुसले युक्रेनमाथि हमला जारी राख्दा युक्रेनी नागरिकले निकै दर्दनाक पीडा भोगिरहेका छन्। उनीहरूलाई बाँच्न मुस्किल परेको छ। रात दिन बम गोला बर्सिरहेका छन्। बालबालिकाका लागि स्कुल छैनन्। बिरामी र उमेर पुगेका नागरिकका लागि स्वास्थ्य सेवा छैन। बस्नका लागि बास समेत छैन। संयुक्त राष्ट्र सङ्घका अनुसार अहिलेसम्म करिब 1 करोड युक्रेनी नागरिकले देश छोडिसकेका छन्। केहीले सुरक्षित मानिएका क्षेत्रमा शरण लिइसकेका छन् भने 3,50,000 बढीले देशको सीमा पार गरिसकेका छन्। देश छोड्नेहरूमा बालबालिका र वयोवृद्धहरू छन्। कारण युक्रेन सरकारले 60 वर्षभन्दा मुनिका नागरिकले रुस विरुद्ध लड्नुपर्ने भन्दै देश छोड्न नपाइने नियम लागू गरेको छ। आफ्नो घरबार र सम्पत्ति सबै गुमाइसकेका अधिकांश शरणार्थीलाई अब के गर्ने थाहा छैन। देशको सीमा पार गरेकाहरूबाट बम गोला छुटिसकेका छन्, तर उनीहरू युक्रेन बाहिर पनि सुरक्षित भने छैनन्। देश छाड्न सीमा क्षेत्रमा रहेका अधिकांशको चाहना युद्ध सकिए स्वदेश फर्किनेछ, तर उनीहरूलाई त्यहाँ खाना, बस्न तथा बालबालिकालाई स्कुल पठाउने वातावरण छैन। यस्ता आवश्यकताका कारण उनीहरूको जीवन थप असुरक्षित बन्दै गएको छ। पोल्यान्ड युक्रेनको सीमामा भेटिएका एक महिला स्वयंसेवकले आफूसँग पैसा नहुँदा, थकाइ लाग्दा, साथीभाइ कोही नहुँदा कल्पनासम्म नगरेको काम सहजै गर्न मन लाग्ने गुनासो गरे। यी महिला स्वयंसेवकलाई सानै उमेरमा देह व्यापारमा लगाइएको थियो, जसका कारण उनी आफ्नो जस्तो पीडा अरूले भोग्नु नपरोस् भन्दै युक्रेनका शरणार्थीलाई सहयोग गरिरहेकी छन्। म उनीहरूको सुरक्षा गर्न सजग गराउन चाहन्छु। म नाम उल्लेख गर्न चाहन्न ताकि बालबालिकाहरूले मेरो दर्दनाक विगत नसुनुन्, ती स्वयंसेवक महिलाले भनेकी छन्। उता केही दिन अघि रुसका रक्षा मन्त्रीलाई हृदयाघात भएको स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्ला दिनमा सार्वजनिक रूपमा नदेखिएका रुसी रक्षा मन्त्री सर्गेई सोइगु हृदयाघातबाट ग्रसित भएको युक्रेनी अधिकारीले दावी गरेका छन्। युक्रेनको आन्तरिक मामिला मन्त्रालयका सल्लाहकार एन्तोन गोरासेन्चोन्कोले रुसी रक्षा मन्त्री सार्वजनिक रूपमा नदेखिनुमा हृदयाघात कारक रहेको बताएका हुन्। सर्गेई मार्च 11 यता सार्वजनिक रूपमा देखिएका छैनन्, तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार मार्च 24मा सार्वजनिक गरेको भिडियोमा भने केही क्षण रक्षा मन्त्री देखिएका छन्। युक्रेनी आन्तरिक मामिला मन्त्रालयका सल्लाहकार एन्तोनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, युक्रेनमा रुसी आक्रमणको सफलताको पूर्ण जिम्मेवार रहेको आरोप पुटिनले लगाएपछि सर्गेईलाई हृदयाघात भएको हो। उनी अहिले उपचाररत रहेका छन्। रुसले भने रक्षा मन्त्री सर्गेईको स्वास्थ्य अवस्थाबारे कुनै पनि जानकारी दिएको छैन। यसैबीच रुसले युक्रेन विरुद्धको हमलामा रिजर्भ फोर्सलाई उतार्ने तयारी गरेको छ। पहिलो चरणको युक्रेन विरुद्धको आक्रमण सफल भएको निष्कर्ष निकाल्दै रुसले रिजर्भ फोर्सलाई उतार्ने भएको हो।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको हमलामा भेटरन सैनिकलाई पठाउने गरी कानुनमा समेत हस्ताक्षर गरिसकेको छ।